झापाको दमकदेखि 25 किलोमिटर सिधै दक्षिण दिशामा रहेको झापाकै पुरानो बजार हो दामुना बजार। दमकमा झापाकै पहिलो पटक पशु बजार लागेपछि भद्रपुरमा पशु बजार लाग्यो। त्यसैगरी विक्रमसम्म 2024 सालमा लाग्यो झापाको तेस्रो पशु बजार, जुन अहिले झापाकै दोस्रो ठुलो पशु बजार बनेको छ, त्यो हो दामुना बजार। यहाँ हरेक हप्ता सोमबार र बिहिबार बजार लाग्ने गर्छ। 2024 सालमा दामुना जोडा क्षेत्रको कुनामा मवेशी पशुहाट लगाउने बिरबल दास, नापी दास, कण्ठी बाजे नरप्रसाद प्रसाई, पहाडसिंह दास ताजपुरियाले सहयोग गरेपछि टोपर सिंह ताजपुरियाले आफ्नै घरका एकल गोरु बजारमा उभ्याएर सुरुवात भयो दामुना। हामी चाहिँ दामुना बजारको इतिहास कथालाई बुझ्दै जाँदाखेरि दामुना बजारमा पुरानो बासिन्दा जो 2011 सालमा जन्मिनु भएको अरे यही ठाउँमा, र उहाँले यो दामुना बजारलाई आजसम्म 78 सालसम्म आइपुग्दाखेरि चाहिँ कस्तो कस्तो परिवर्तनहरू देख्नुभयो अथवा कस्तो कस्तो चिजहरूलाई भोग्दै भोग्दै यहाँसम्म आइपुग्नुभयो भन्ने कुराको यो डकुमेन्ट्री बनाउँदै जाँदा उहाँसँग भेट भएको छ।
हजुर हजुर, ए अच्छा अच्छा।
तपाईँको नाम भनिदिनु न।
मेरो बलराम प्रसाद ताजपुरिया,
बलराम प्रसाद ताजपुरिया। तपाईँ चाहिँ यहीँ जन्मिनु भएको नि 2011 सालमा?
यहीँ जन्मेको।
ए, अनि पहिले यो कस्तो थियो नि दामुना बजार चाहिँ?
दमना बजार थिएन नि त्यतिखेर, त्यो दमना बजार पछि पो लाग्यो त।
ए, अनि तपाईँहरू चाहिँ यो सामान किनमेल गर्नको लागि कहाँ जानुहुन्थ्यो?
पहिला उही हामी त उहाँ रङ्गोली
केमा जानुहुन्थ्यो रङ्गोली चाहिँ?
गाडी, गोरु गाडीमा।
ए, गोरु गाडीमा चढेर सबैजना यहाँबाट उता जानुहुन्थ्यो है? रतोमा
पहिला गौरीगञ्ज थिएन, दमना थिएन, पहिला त रङ्गोली थियो। पहिला सब पुरानो बजार रङ्गोली हो।
रङ्गेली जानु पर्थ्यो। सडक पुर्याउन उहाँहरूले पाडाजुङ्गीदेखि गौरीगञ्ज सडक खण्ड पनि कोदालोले नै खन्नुभयो। त्यति बेला महेन्द्र राजाले हरेक गाउँमा गाउँ फर्का समिति बनाउनु भएको थियो। त्यस समितिले बाटो खन्ने काम गर्थ्यो र पछि टोपरसहितका साथीहरूले दामुनाबाट चप्रमारी हुँदै अनि दामुनादेखि गौरीगञ्जसम्म सडक जोड्नुभयो र दामुना बजार व्यवस्थापन भयो। फरुवा खन्न बाटो।
फरुवा हामी राजमार्ग, दमक राजमार्ग पनि पुग्यौँ, ग्वालदबा पनि त्यो गौरीगञ्ज जाने बाटो पनि पुग्यौँ।
ए
फरुवा खने त्यतिखेर अब एकता शासन थियो, है जानुपर्छ भनेर अब सबैजना अब नगई नहुने, जानै पर्यो।
ए
हप्ता दिन 10 दिनसम्म फरुवा खन्थ्यो।
ए, अस्पताल। अनि कहाँ जानुहुन्थ्यो बिरामी हुँदाखेरि?
बिमारी त कहाँ त्यति साह्रो बिमारी नै थिएन अहिले।
बिरामी हुँदा
त्यतिखेर बिमारी त उही हो, घरका दबाईले जडीबुटीले ठिक हुन्थ्यो। त्यतिखेर अस्पतालै थिएन, डक्टर पनि त्यति थिएन।
जडीबुटीले ठिक हुन्थ्यो है? ए, थिएन है। अनि तपाईँहरू आफै दबाई गरेर आफै जडीबुटीले गर्नुहुन्थ्यो है?
आफै दबाई झाँक्री हामीले काम चल्थ्यो हामीहरूको।
अहिले त धामी झाँक्री लगाउने भन्यो भने के भन्छन् नि नाति छोराछोरीहरू?
अहिले त उयो अहिले धामी झाँक्री लगायो भने त काम दिँदैन, डक्टरकोमा जानुपर्छ भन्छन्।
डक्टरकोमा जानुपर्छ भन्छन् है। त्यतिखेर चाहिँ अब तपाईँहरूको बुवाले बिरामी हुँदाखेरि धामी लगाएर निको पार्नुहुन्थ्यो।
धामी लगाएर निको पार्थ्यो।
ए, दामुनामा गाईबस्तु बेच्न चाहिँ कहाँ कहाँबाट आउनुहुन्थ्यो मान्छेहरू?
निकैजना टाढा टाढाको आउँथ्यो नि त। तपाईँको अब उता, तपाईँको उता ग्वालडोबादेखि उता पूर्वपट्टि शिवगञ्जबाट पनि आउँथ्यो किनबेच गर्न, यता पारी उता मोरङबाट पनि आउँथ्यो।
ए, शिवगञ्जबाट पनि आउनुहुन्थ्यो है? ए, अनि तपाईँहरू चाहिँ दमक जानुहुन्थ्यो कि हुन्न थियो गाईबस्तु किन्नको लागि?
जाँदैन, दमना लागिसकेपछि कहाँ जानु र त, जानु भएन।
ए, दामुना लागिसकेपछि जानु भएन नि। अनि पहिले पहिले त यहाँनिर गाडीहरू पनि आउँदैन थियो होला, कहाँ चढेर जानुहुन्थ्यो?
आउँदैन थियो
गाडी चढ्न कहाँ पुग्नुहुन्थ्यो?
गाडी त उही हो, पैदल पैदल यात्रा जान्थे। अब नभए यो गोरु गाडीमै।
ए, पैदल यात्रै जानुहुन्थ्यो है? ए, उहाँहरू चाहिँ गाडी त्यतिखेरको अवस्थामा गाडीहरू थिएन र पैदल यात्री नै गरेर चाहिँ धेरै टाढा टाढासम्म पुग्नु हुँदो रहेछ।
थिएन।
सुई कहिले लगाउनु भयो?
सुई त हामी त अब स्कुल पढ्दाखेरि त लागेको थियो, खोप लगाएको थिएँ। अब सरकारले पठाएको त्यही लागेन।
सरकारले पठाइदिएको थियो? ए, डर लागेन त्यो बेला?
यी हेर्नु अहिलेसम्म चिन्ह छँदैछ खोपको, छँदैछ।
खोपको चिन्ह अझैसम्म छ है? ए, ठिक छ। हामी यो जस्तै अन्य अन्य विवरणहरू पनि समेट्नेछौँ।
हजुर।
हामी भेट गर्नेछौँ अब यहाँदेखि उता टोपर सिंह ताजपुरियालाई। हामी चाहिँ दामुना बजारको इतिहास बनाउँदै हेर्दै जाँदाखेरि है, कहाँनिर हाम्रो दामुना बजार कसरी बन्यो, कसरी सुरु भएर आजसम्म यो ठाउँमा आइपुग्यो भन्ने कुराको बिच कुरा खोतल्दै जाँदाखेरि जसले दामुना बजार लगाउनु भयो उहाँलाई भेट गरेको छौँ र उहाँले हामीलाई अझ दामुना बजारको बारेमा विस्तृत जानकारी दिनुहुन्छ। हामी कुरा गर्छौँ अब जसले दामुना बजार लगाउनु भयो उहाँसँग। कसरी लगाउनु भयो नि, कहाँ कुरा राख्नुभयो, के गर्नुभयो?
कहीँ कुरा गरेर राखेन कि हामीले तिन भाइले सल्लाह गरे कि दमना बजार लाउँ, किन दमना बजार लगायो भने हाम्रो राम्रो हुन्छ। पहिला दोमना थियो है, दोमनाबाट आयो हाम्रो दमना, के अरे दमक, दमकबाट हामी लगायौँ दमना।
हजुर हजुर हजुर। ए, अनि तपाईँहरू सुरुमा चाहिँ दोमुना जानुहुन्थ्यो?
मवेशी दोमना मवेशी हाट थियो नि, मवेशी बिक्री, अनि उहाँबाट दमक मवेशी बजार, अनि दमक बजार भए पनि हाम्रो दमक लाग्छ भनेर हामी सल्लाह गऱ्यौँ।
मवेशी हजुर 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 हजुर।
सल्लाह गरेर हामी आफ्नो आफ्नो गोरु लिएर गोरु दमना गए, आफ्नै गोरु गोरुबाट भागेर लिएर गए आफ्नै।
ए, आफ्नै गोरु लिएर दामुना बजारमा लाग्नुभयो?
अनि दुई हाट लाए गए, अनि दुई हाटको बादमा अनि चालु भइहाल्यो। किन फुलबारी मियाहरू आउनु थाल्यो।
हजुर।
मियाहरू आउनु थाल्यो, चालु भइहाल्यो।
ए, दामुना बजारमा पनि सुरु। त्यतिखेर चाहिँ समस्याहरू चाहिँ के के भोग्नुभयो तपाईँहरूले त्यो दामुना बजार लगाउँदाखेरि चाहिँ?
ए त्यतिखेर त्यो बात छोड्नु, त्यतिखेर हामी कसरी लगायो भने हामी यहाँ गौरीगञ्जको भन्सार अड्डा अनि रोकछेक गर्नु थाल्यो।
हजुर।
रोकछेक गर्नु थाल्यो भने हामीले सल्लाह गरे किन भाइ कि दामुना बजारमा हामी गोरु मवेशी खोलेको छु, कसरी लाग्छ त्यो हाट हाम्रो लागोस्।
हजुर।
हामी सल्लाह गरेर भने भन्सारमा, अनि भन्सारहरू सल्लाह दियो, लु लु हुन्छ। उहाँ गरिसकेपछि अनि लगाउनु लगाए, खुब गुलजार लाग्यो। लगाइसकेपछि एकपल्ट भनेर भन्सार अड्डाले रोकिहाल्यो गोरु। गोरु रोक्दाखेरि अनि गए हामीहरू, को कृष्णकुमार प्रधान म दुईजना गएँ। गइसकेपछि अनि झगडा भइहाल्यो।
हजुर।
त्यतिखेर थानेदार को थियो, रेवत बहादुर थापा थियो।
हजुर।
अनि थानामा गयो हामी, थानामा थानेदार भन्यो भन्सारको खर्दारले कि आउनु भन्यो।
हजुर।
गएन। अनि हामी तिन भाइ उहीँबाट फेरि आयो यहाँ भन्सार अड्डामा। थानेदार आयो, म कृष्णकुमार प्रधान आएर भन्दा अह हामी मान्दैन, गोरु हामी दिँदैन, जे होस् होस्।
हजुर।
अनि लिलाम गरिहाल्यो त्यो गोरु।
ए, गोरु नै लिलाम गरिदियो?
लिलाम गरिहाल्यो।
हजुर।
अनि पैकाहरू जग्नु पऱ्यो। अनि त्यस्तो त्यस्तो किसिमले हामी त्यो बजार लगायो।
ए, आदरणीय सज्जनवृन्दहरू, हामी यो के चाहिँ कुरा बुझ्न सक्छौँ भने तिनजनाले अहिले झापाकै दोस्रो ठुलो पशु बजारको रूपमा रहेको यो दामुना बजार त्यतिखेर तत्कालमा तिनजनाले मात्र लगाउनु भएको रहेछ। परिवर्तनको सुरुवात हामी जोबाट पनि गर्न सकिँदो रहेछ, हामी जसले गर्दा पनि हुँदो रहेछ भन्ने कुराको हामी उदाहरण, जीवन्त उदाहरण आज हामी यहाँ देख्न सकिरहेको छौँ।
दामुना बजार बनाउने जिउँदो इतिहासहरू अहिले 80 वर्ष कटिसक्नुभयो। दामुना बजारलाई बनाउने सपना देखेको र त्यति बेला दामुना बजार बनेको आधा शताब्दीभन्दा बढी भइसक्यो। तर दामुना बजारमा व्यक्तिगत बनेका ठुला घरहरूदेखि बाहेक सरकारले अरू केही गरेको छैन। धेरै पुरानो कथा बोकेको यस बजारको आफ्नै एउटा पुरानो पीडाको कथा छ। साना झुप्राहरूमा आफ्नो पसल राख्नु बाहेक अरू केही पनि भएको छैन। न त यहाँ नगरपालिकाले व्यापारीलाई आफ्नो पसल बनाउन दिन्छ, न त बनाइदिन्छ। पुराना बाँसका भाटाहरूले बनाएको घरमा अहिले यहाँका हप्तामा दुई पटक सोमबार र बिहिबार बजार लगाउन बाध्य छन् यहाँका व्यापारीहरू। यस बजारमा पहिले ठुला ठुला सिसौ, सखुवा, सिमलका रुखहरू थिए। ती रुखहरूमा चमेराहरूले आफ्नो वासस्थान बनाएका थिए। साँझ पर्न लागेको समयमा स्कुल छुट्टी भएर घर फर्कँदै गरेका विद्यार्थीहरू आकाशमा उड्दै गरेका तिनै चमेराको छाया मुनिबाट उड्दै गरेका चमेरा हेर्दै घर पुग्थे। ती विद्यार्थीहरू अहिले कलेजको पढाइ पुरा गरिसके अनि रुख र चमेराहरू पनि एउटा कथा मात्र भए। दामुना बजारदेखि दमकसम्मको बाटो बनिसकेपछि दामुनादेखि बिहान 7 बजे शुभकामना यातायातले आफूलाई पुरा भरेर माटोको अप्ठ्यारो बाटोबाट दमकसम्म पुर्याउँथ्यो। अहिले गाडीहरू आइरहन्छन्, गइरहन्छन्। माटोको बाटो ढुङ्गाको भयो, तर त्यति नै अप्ठ्यारो, खाल्डाखुल्टीको बाटो पिच बन्छ अनि सहज यात्रा गर्ने सपना देखेका दामुनाका यात्रुहरूले आशै आशमा कहिल्यै नफर्कने गरी अन्त्यको यात्रा गरिसके। तर पनि दामुनावासीहरू पिच बाटोमा गाडी चढेर दमक पुग्ने सपना देख्न छाडेका छैनन्। कोहबारामा 2022 सालमा जनस्तरबाट नारायण प्रसाद पराजुलीले जग्गा दिएर जनज्योति विद्यालयको स्थापना भयो प्राथमिक तहमा। अहिले त्यो बढेर माध्यमिक तहमा पुगिसक्यो। दामुनामा सुरुमा सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुल खुल्यो, त्यो पनि प्राथमिक तहमा। त्यो बोर्डिङ निमावि तहमा पुग्यो। केही वर्ष अगाडि भानुभक्त एकाडेमी खुल्यो, त्यो पनि अहिले सबै सञ्चालनमा आइरहेका छन्। यहाँका विद्यार्थीहरू 8 पास गरिसकेपछि राम्रो शिक्षाका लागि आफ्नो गाउँघर दामुना बजार सबै छोडेर दमक, गौरीगञ्ज, गौरादा बजार जानुपर्ने बाध्यता छ।
त्यतिखेर त बजार थियो, गाउँ टाउँ केही चिज थिएन, त्यो रुखहरू थियो।
हजुर।
अनि दुई चारवटा घर थियो, त्यति हो।
ए, घर चाहिँ कति टाढा टाढा थियो होला है?
टाढा टाढा त्यही त्यो लाइन, एउटा लाइन थिएन पूर्वपट्टिको, हो त्यही लाइन थियो। अनि पश्चिमपट्टि सानो सानो झोपडीहरू थियो, अनि दक्षिणपट्टि एउटा थियो, त्यो मिठाईको दोकान छैन?
हजुर हजुर।
त्यो उसको छोराले, हो त्यही लाइन थियो।
ए, त्यति लाइन थियो है।
दामुना बजारलाई बिजाइराख्ने यो पीडाको कथा होला सायद। हाम्रो झापाको टिमले दामुनाको कथा तयार गर्न टोपरसिंह ताजपुरियाको घर पुग्दा उहाँले एउटा पुरानो झोलाबाट एउटा कपी निकाल्नुभयो। त्यसमा 2074 साल कार्तिक 18 गतेको दिन श्री पहाडसिंह ताजपुरियाको अध्यक्षतामा समिति बसी कोहबरा नामकरण गर्ने तथा स्थापना गर्ने, पञ्चायत भवन निर्माण तथा चन्दादाताहरू, दामुना मवेशी हाट स्थापना गर्ने साथै सङ्घ संस्था स्थापना गर्ने व्यक्तिहरूको स्मारक अभिलेख निर्माणको सम्बन्धमा वडा कार्यालय र नगरपालिका गएर निवेदन दिएर आफ्ना कुरा पटक पटक राख्नुभएको रहेछ। तर यतिका वर्ष बितिसक्दा पनि राज्य पक्षले उहाँहरूको कुरा सधैँ दामुना बजारमा उड्ने धुलो जसरी नै उडाइराखियो। यतिका सङ्घर्ष गरेर कोहबाराको पहिचान बनाउन खोज्ने अहिले झापाकै दोस्रो ठुलो पशु बजार स्थापना गर्ने टोपरसिंह ताजपुरिया र उहाँका साथीहरूले उहाँहरूको माग पुरा गरिदिनका लागि पहल गर्न हामीलाई अनुरोध गर्नुभयो। सरोकारवाला निकायहरूसँग हाम्रो झापाको टिम उहाँहरूको उचित मागलाई सम्बोधन गर्दै आउँदो पिँढीलाई दामुनाको कथा हेर्ने र देख्ने मार्ग प्रशस्त गरिदियोस् भन्ने अनुरोध गर्दछ।
दामुना बजार समितिले चाहिँ तपाईँलाई केही रिगार्ड जस्तै सम्मान गरेको अथवा कुनै त्यसको गरेको छ कि छैन?
छैन त्यसो,
वास्ता गरेको छैन है। दामुना बजार व्यवस्थापन समितिले वास्तवमा भन्नुपर्दा जसले दामुना बजार लगाउनु भयो, जो अहिले हामीले सुविधा पाएको हरेक चिज, फलामको डन्डीदेखि कानमा नाकमा लाउने सुनसम्म, हामी नुनदेखि सुनसम्म त्यो दामुना बजारमा खरिद गर्न सक्छौँ, सबै चिज यहीँनिर बनाउन सक्छौँ भने त्यो दामुना बजार लगाउने जो व्यक्तिहरू हुनुहुन्छ, जसले दामुना बजारको स्थापना गर्नुभयो, उहाँहरूलाई समितिले पनि यसको कुनै रिगार्ड दियोस्, कुनै एउटा क्रेडिट दियोस्, यो पनि हामी चाहन्छौँ। अहिले त हामी कति मजाले बोराबाट चामल फ्याट्ट निकालेर खान्छौँ होइन, गजबले खान्छौँ।
ए गजब गजब।
त्यतिखेर त्यति हामीभन्दा अगाडिको 2-3 जेनेरेसन अगाडि एकदमै धेरै स्ट्रगल गरेर चाहिँ अहिले हामीलाई हाम्रो लागि सबै चिजहरू हामी बसेकै ठाउँमा पुर्याइदिनु भएको छ, ल्याइदिनु भएको छ उहाँहरूले।
त्यहाँबाट कुटाउँदा कुटाउँदा अनि सिजुवामा मिल भयो, अनि सिजुवाबाट कुटाइ ल्याएँ, अनि बल्ल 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 हामीले ल्यायौँ मिल।
तपाईँले यहाँ ल्याउँदाखेरि त सबैजना मान्छे यहीँ आयो।
कुटाउनु थाल्यो।
कति रुपियाँ लिनुहुन्थ्यो त्यतिखेर एक मन धान कुटाएको?
त्यति 8 मन 800, के अरे 8 मन, के 8 रुपियाँ, 8 रुपियाँ, 4 रुपियाँ,
एक मन धान कुटाएको त्यतिखेर 4 रुपियाँ लिनुहुन्थ्यो। ए अहिले तपाईँलाई वडा कार्यालयले के के गरिदिएदेखि हुन्थ्यो, हामीले यस्तो गऱ्यौँ बजार बनाउनको लागि, अब हाम्रो लागि यस्तो गरिदिएदेखि हुन्थ्यो भन्ने के के लाग्छ?
4 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ। खोइ अहिले के लाग्छ?
त हाम्रो चाहिँ केही फोटोसोटो राखिदियोस् त्यहाँ अथवा केही।
त्यो चाहिँ हामी मिलाएको थियो कि हाम्रो फोटो राखिदियो भने राम्रो हुन्थ्यो।
74 सालमा तपाईँहरूले बनाउनु भएको रहेछ एउटा समिति होइन, अनि त्यहाँनिर चाहिँ तपाईँहरूको त्यो गरिदियोस् हामीले यहाँ कोहबारा गाउँ पञ्चायत त्यतिखेर बनायौँ, अहिले जो वडा कार्यालय बनेको छ पहिलेको भवन होइन, अनि अहिले जो यस्तो गरिदियोस् भन्ने तपाईँहरूलाई लागेको छ नि?
लागेको थिएँ, तर गरिदिएन,
ए गरिदिएन, सहयोग गरेन तपाईँहरूलाई?
सहयोग गरेन।
ए
2-4 दिन मैले धाएँ खुब, तर काम दिएन कसैले।
2-4 दिन चाहिँ तपाईँ त्यसको लागि पनि जानुभयो, मेहनत गर्नुभयो।
मिहिनेत गरेँ तर कसैले सर्च गरेन, के भन्नु।
ए तपाईँको कुरा सुनेनन्, ठिक छ, हामी त्यसको लागि उहाँहरूलाई भनिदिन्छौँ होइन, यस्तो गरिदिनुहोस् भनेर हामी त्यसको लागि पहल गर्छौँ।
छोडेर।
र हामी सबैजना मिलेर जसले हामी अहिले कोहबाराको बासिन्दा हौँ भनेर आफैमा एक गर्व गरिरहेको छौँ, जसले त्यो कोहबाराको पुरानो एउटा गाउँ पञ्चायत भनेर त्यतिखेर तत्काल निर्माण भयो, 2024 सालमा जो दामुना बजार निर्माण गर्यो, जसले स्थापना गर्यो, कोहबारा नामाकरण जसले गर्यो, उहाँहरूलाई चाहिँ यसरी वडाले नै अहिलेको गौरव नगरपालिका अन्तर्गत 6 नम्बर वडामा पर्छ साबिकको कोहबारा गाविस चाहिँ हो, त्यो उहाँहरूले अहिले यसरी उपेक्षा गर्नु चाहिँ अलिक खल्लो हुन जान्छ। जसले त्यतिखेर नामाकरण गर्नुभयो, हामीले त सित्तैमा पाएको कोहबारा बजार हो, तर त्यो सित्तैमा पाएको कोहबारा,
मैले जुन इँटा दिएको छु त्यो अहिले पुरानो घर छँदैछ,
ए तपाईँले दिनुभएको इँटा चाहिँ अहिले पुरानो घरमा छँदैछ, पुरानो भवनमा, ए वडा कार्यालयमा
पुरानो छँदैछ, पुरानो छँदैछ। होइन 50,000।
अहिले चाहिँ त्यो छँदैछ। हामी यो यसरी उपेक्षा गरिरहँदाखेरि चाहिँ एकदम खल्लो हुन्छ। हामीले सित्तैमा पाएको कोहबारा नाम, जो सित्तैमा पाएको कोहबारा वडा कार्यालय र सित्तैमा अहिले हामीले पाएको दामुना बजार, त्यसको लागि जो स्थापना गर्दाखेरि त्यतिखेर धेरै चिजको मूल्य चुकाउनु भएको थियो। दामुना बजारको कथालाई हामीले समेट्दै गर्दाखेरि यस दामुना बजारको चुनौती, दामुना बजार व्यवस्थापन गर्दा आइपर्ने समस्याहरू के के हुन् र दामुना बजारको आगामी योजनाहरू के के रहेका रहेछन् भनेर हामी बुझ्दै जाँदाखेरि दामुनामा देव ट्रेडर्स र दामुना कन्स्ट्रक्सनको चलाइराख्नुभएका व्यवसायी देवनारायण विष्ट, जो हाल दामुना व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ, उहाँसँग गएर दामुनाका आगामी योजना, समस्या र चुनौतीको बारेमा बुझ्नेछौँ।
नमस्ते, म देवनारायण विष्ट। दामुना बजार लगभग मैले सुनेसम्म, अब म त त्यो समयसम्ममा अब जन्मिया त थिइनँ, तैपनि मैले जानेअनुसार, मैले सुनेअनुसार, मेरा अग्रजहरूले भनेअनुसार 2026 साल ताका यो दामुना बजारको सुरुवात गरिएको थियो। त्यस पछाडि बिस्तारै बिस्तारै हुँदाखेरि आजभन्दा लगभग लगभग 10 वर्ष अगाडि खासै यो बजारको त्यत्रो बजारले उपलब्धि गर्न सकेका थिएन। हाल आएर तपाईँको यो 2-4 वर्ष पछाडिदेखि यसलाई परिवर्तन गर्दै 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 2 वर्ष 3 वर्ष भयो यहाँ भएका ती पुराना काठका टहराहरूमा बजार व्यवस्थापन गरिएको थियो। भुइँमा बसेर तपाईँको दामुना बजारमा विभिन्न खालका कपडाहरू, सागसब्जी सबै बजारहरू चाहिँ भुइँमा बसेर, माटोमा बसेर तपाईँको तिरपाल सिरपाल ओछ्याएर दुःखका साथ बजार चलाइन्थ्यो, चल्थ्यो। अहिले आएर ती टहराहरूलाई बिस्तारै बिस्तारै परिवर्तन गरेर ट्रस लगाएर तपाईँको भुइँमा पक्का प्लास्टर गरेर हेर्न लायकको बजारलाई चाहिँ हेर्न लायकको ट्रसहरू लगाएर चाहिँ बनाइएको छ। रह्यो अब अहिले यो बिचमा ती ट्रस बनाइएका बिचमा ब्लक ओछ्याउने भन्ने एउटा योजना आएको छ, लगभग यो चाँडै त्यो पनि हुन्छ होला। सुरुमा बजार मैले चाहिँ म यो बजारमा चाहिँ 2066 सालदेखि मैले यो देव हार्डवेयर भनेर स्टार्ट गरेको मेरो यो सानो दोकान थियो। त्यो समयमा यहाँ सिमेन्टी रड बेच्दाखेरि एउटा कथा हुन्थ्यो। सिमेन्टी रड भनेको लगभग लगभग हामीले यहाँबाट गएर पाथिभरा दर्शन गरे जस्तै हुन्थ्यो कि सिमेन्टी रड यहाँ दामुना बजारमा चाहिँ सिमेन्टी रड ल्याएर बेच्नु भनेको हाल अहिले हामी पाथिभरा दर्शन गर्न गए जस्तै हुन्थ्यो। सिमेन्टी रड ल्याएर बेच्दा त्यसरी दर्शन हुन्थ्यो सिमेन्टी रडको। 66 साल ताकाको कुरा हो यो। अहिले आएर लगभग लगभग दामुना बजारका सम्पूर्ण मानिसहरू त्यतिखेर गौरीगञ्ज खजुरगाछी र गौरीगञ्ज बजारमा आश्रित थिए। अहिले आएर कोही पनि मान्छे लगभग लगभग दामुना बजारमा नपाएर चाहिँ अन्यत्र बजारमा जानुपर्छ भन्ने मनसायले मान्छे फट्टै जाँदैन। कुनै पनि बजारमा सबै कुरा त प्राप्त हुँदैन, तैपनि यहाँको स्थानीयवासीलाई आवश्यक पर्ने सबै कुरा लगभग लगभग दामुना बजारले अहिले पूर्णता दिएको छ, सबै कुरा पाउँछ। अब अहिले तपाईँको अब व्यवस्थापन समस्या भनेको त्यत्रो ठुलो समस्या त केही पनि आउँदैन। यहाँका सबै साथीभाइ मिलेर व्यवस्थापन गरेका छ। एक्लै म व्यवस्थापन समितिको अध्यक्ष भए पनि मैले भन्दा धेरै अरू साथीभाइहरूको साथ सहयोग पाएको छु। सबैले मिलेर चाहिँ सानातिना समस्याहरूलाई गरेकै छ। अब बजारको सुधार गर्ने कुरामा हेर्ने हो भने अब बजारमा अव्यवस्थित घरहरू, मसिना घरहरू छन्। अब खोइ अहिलेसम्म हामीले धेरैचोटि नगरमा पनि हामीले बुझायौँ कि हामीलाई यस्तो यस्तो बजारको व्यवस्थापन गरिदिनु पर्यो भनेर। नगरले पनि खासै हेरे जस्तो चाहिँ मलाई लाग्दैन, किनकि 10 लाख 5 लाख 10 लाख 5 लाख हालेर कुनै पनि बजारको व्यवस्थापन र त्यो बजारलाई सुधार गर्नका लागि त्यो बजारमा भएका ती मसिना ती टहराहरूको पुनर्निर्माण गर्नका लागि त्यो थोरै पैसाले पुग्दैन। सबै ठाउँमा मौखिक जानकारी, यहाँ आउने बडा बडा भाषण गरेर नेता भएर जाने सबैलाई हामीले मौखिक जानकारी पनि गराएका छौँ, स्थलगत निरीक्षण पनि गराएका छौँ। यहाँ मसिना बजारका बिचमा टहराहरू छन्, ती अव्यवस्थित टहराहरूलाई चाहिँ व्यवस्थित तरिकाले नगरले या के अरे माथि प्रदेशले, केन्द्र सरकारले जसले गरे पनि आखिर यी अव्यवस्थित टहराहरूलाई यहाँका स्थानीयवासीले आफ्नो मनमोजीले चलायमान गरेका छन्, गरिखाएका छन्। तर त्यही अव्यवस्थित टहरालाई व्यवस्थित तरिकाले यो बजारको के अरे ती टहरालाई व्यवस्थित तरिकाले बनाइदिने हो भने राज्यको सम्पत्ति पनि बढ्ने। ती टहराहरू अहिले आफू आफूले के अरे मनमोजी कसैलाई आफूले गरेका छन् भने कसैले अरूलाई भाडामा दिएका छन्, भाडा उठाएर खाएका छन्। तर त्यही भाडा राज्यको सम्पत्ति हुन्थ्यो नि त, त्यही भाडा नगरले बनाइदिएर के अरे तपाईँको चाहिँ उसले करमा सट्ट भाडामा न्यूनतम भाडामा लगाइदिने हो भने राज्यकै कर कोष बढ्थ्यो र यही दामुना बजारको के अरे आम्दानी बढ्थ्यो। बजारलाई आम्दानी बढ्दै गर्दाखेरि भोलि त्यही आम्दानीले बजारको अर्को ठाउँमा अलि राम्रो काम गर्न सकिन्थ्यो भन्ने सोच हो। अब दामुना बजारवासीको पनि सोच यही छ। एक दुईजना त्यहाँ घर बनाएर बस्ने टहरा बनाउनेहरूलाई त्यो सोच नहोला, तर धेरै प्राय वरिपरि सबै मान्छेलाई बजार चाहिँ व्यवस्थित भइदियोस्, ती बिचमा भएका ती मसिना टहराहरूलाई व्यवस्थित भइदिउन् भन्ने सोच छ। तत्कालै गर्ने योजना चाहिँ नगरबाट बजेट छुट्टिएको छ। नगर र वार्डले गर्दाखेरि लगभग 17-18 लाख रुपियाँ 2078-79 को लागि बजेट छुट्टिएको छ। त्यसले बजारमा बनेका टहराको बिचमा ब्लक ओछ्याउने र वरिपरि जस्तो त्यो पैसाले पुगेसम्म ब्लक ओछ्याउने, त्यहाँबाट पनि उब्रियो भने बजार समिति अथवा वार्ड अध्यक्ष लगायत यहाँका स्थानीयवासी बसेर के गर्ने भन्ने कुराको माछा बजारको लागि व्यवस्थापन छैन, बाहिर बसिरहेका छन् होइन। माछा बजार एउटा छुट्टै ठाउँमा माछा बजार, खसी बजार, खसी बोका जस्तो कि तपाईँको काटेर गोसखान उ गर्ने ठाउँ छैन, जताततै अहिले गरिरहेका छन्। त्यसलाई व्यवस्थापन गर्ने भन्ने एउटा सोच छ।
दामुनावासीले वर्षौंदेखि चाहे जस्तो र दामुनावासीका जनप्रतिनिधिले वर्षौंदेखि बनाउन चाहे जस्तो दामुना बजार चाँडै बनोस्। हामी सबैलाई शुभकामना। टिम हाम्रो झापा।